यसपालिको इलेक्सन फेरि एकदम अलोकतान्त्रिक। म अब बायोलोजिकल होइन, म चाहिँ नि जैविक मान्छे होइन, म चाहिँ नि होइन भगवानले पठाएको।
परमात्मा।
परमात्मा ने मुझे भेजा है, बायोलॉजिकल शरीर से नहीं मिली है।
म अब बायोलोजिकल होइन, म चाहिँ नि जैविक मान्छे होइन, म चाहिँ नि होइन भगवानले पठाएको, म त भगवानको चाहिँ नि अंश हो भनेर ऊ आफै भगवान भनेर, म बाहिरबाट, म यहाँ जन्मिएको मान्छे नै होइन भनेर त्यस्तो छ, मै भगवान हुँ भनेर खालको होइन, म प्रभु हुँ अथवा म ईश्वर हुँ भन्ने खालको समेत गरेपछि त्यसले खोजेको चाहिँ नि भारतलाई हिन्दू राष्ट्र बनाउने त्यो सम्भव भएन, अब त्यो हुँदैन होइन।
परमात्मा। परमात्माबाट आएको।
100 वर्षसम्मको उनीहरूको मेहनत अब चाहिँ नि यो एजेन्डा चाहिँ अब भारतको राजनीतिबाट सक्यो अब, किनभने अब चाहिँ करिब करिब यिनीहरू वरा, किनभने यिनीहरूले फेरि वरालाई सक्यो, 100 वर्षको इतिहास अब सक्यो।
ए ओह्रालो लाग्यो, 100 वर्षको इतिहासमा सकियो।
हिन्दू राज्यको कुरा चाहिँ अब छैन होइन। हिन्दू राज्यको बारेमा जनताले अभिमत दिइसक्यो हिन्दू राष्ट्रको बारेमा कि चाहिँ यो हामीलाई मान्य छैन होइन।
ए अयोध्यामै हरायो त, अयोध्यामै मत आएन।
अयोध्यामा अब त्यसको उसमा त हिन्दू राज्य भनेको, हिन्दू राष्ट्र भनेको के हो त भन्ने कुरा जनताले चाहिँ नि भ्याउ पायो। त्यत्रो राम मन्दिर बनाएपछि त सारा हिन्दूहरूले भोट दिने होला भनेर उनीहरूको त्यो पहिलेदेखिको क्याम्पेन थियो, राम मन्दिर राम मन्दिर हिन्दूको भनेर होइन।
चार जुन बेलुका 8 बजे मोदीको जुन सम्बोधन थियो त्यति बेलासम्म उनले जय रामसम्म पनि भनेन, रामको नामसम्म लिएन भनेर चाहिँ आलोचना भइराखेको छ अहिले।
अब त्यो श्रीराम जय श्रीरामको नारा पनि उसको एउटा ढोङ्गी नारा हो, धर्मभन्दा पनि राजनीतिक शक्ति आर्जन गर्नलाई राम पनि प्रयोग भयो।
त्यही भन्दैछ त।
अनि मोदीको लास्टमा यो भाषण होइन, भाषण चाहिँ एकदमै नराम्रो खालको, अलि अव्यावहारिक खालको, हुँदै नहुने खालको, एकदम गाली गलौज लेभलमा एकदम निम्न स्तरमा जुन आएपछि भारतका जनताहरूलाई चाहिँ नि त्यति उहाँको कुरामा पाच्य भएन र विश्वास लागेन उहाँ।
पाच्य भएन नि।
र भारतको जुन चाहिँ एकदमै के भन्ने हिन्दूवादी त्यो दबाव होइन नेपालमा पनि थियो र नेपालमा पनि यसमा मौकामा चाहिँ नि होइन देशको जनताको विरोधमा जानेवालाहरू नेपालमा पनि पन्पिरहेको थियो कि त्यो शक्ति हिन्दू राज्य ल्याउनेको लागि हिन्दूवादी शक्तिहरू र राजावादी शक्तिहरू। अनि भारतको चाहिँ त्यो बीजेपी र बीजेपीमा पनि भनौँ न हाम्रो आदित्यनाथ होइन, गोरखनाथ त्यो युपीको चिफ मिनिस्टर र साथसाथै यो मोदीजीहरूको भाजपा भयो, आरएसएस, यिनीहरूले चाहिँ अब यहाँ फेरि हिन्दू राज्य ल्याउने भनेर अब कङ्ग्रेस र एमालेमा समेत यति दबाब दिइसकेको थियो कि कङ्ग्रेसको महाधिवेशनमा समेत चाहिँ नि अब हिन्दू राज्यको बारेमा बहस गर्ने भनेर कुरा आइसकेको थियो होइन।
अनि आरएसएस।
एमाले भित्र पनि चाहिँ तपाईँका चाहिँ नि केही केही नेताहरूले चाहिँ नि होइन नेपालमा चाहिँ हिन्दू राज्य पनि बहस गर्नु हुनसक्छ भन्ने खालको कुरा आइसकेको थियो। संविधान चेन्ज गरेर होइन, संविधान बदलेर हिन्दू राष्ट्र बनाएको भए नेपाललाई अटोमेटिकली दबाब पर्थ्यो र नेपाल पनि करिब करिब जानुपर्ने हुन्थ्यो हिन्दू राज्यमा। किनभने अब चाहिँ नि मोदीको एकाधिकार रहेन नि होइन।
अब त गठबन्धन सरकार भयो नि त।
अब भारतभित्रै चाहिँ त्यो एजेन्डा चाहिँ नि अगाडि बढ्न सक्दैन नि। जे भए पनि हामीलाई हिन्दू राज्य बनाउनलाई हरेक जे काममा पनि उनीहरूको शक्ति होइन, भारतको चाहिँ नि शासनको शक्तिलाई हामीले दबाउँथ्यो भने अब त्यो शासनको शक्तिमा त्यो आधार भएन। अब उनीहरूले अब हिन्दू राष्ट्रको कुरा गर्ने आधार चाहिँ छैन अब अहिले भनौँ न 5 वर्षलाई
अब यो 100 वर्षको जुन योजना थियो, जुन प्लान थियो, अहिले 2024 मा आएर ठ्याक्कै भारतीय जनताले उनीहरूको जुन हिन्दू राज्य ल्याउने अथवा हिन्दू को सबै कुराहरूलाई ल्याउने खालको जुन खालको उनीहरूको स्ट्राटेजी थियो त्यसलाई भारतीय जनताले पुरा ब्रेक लगाएको, ब्रेक लगाइदिएको कुरा छ।
सक्यो त्यो चकनाचुर भयो, चकनाचुर भयो, ब्रेक मात्र होइन चकनाचुर भयो, अब सक्दैन।
चकनाचुर भयो।
10 वर्ष त चलाएकै हो नि, 10 वर्ष त उनीहरूसँग अब्सोल्युट पावर थियो, हिन्दू राज्य जस्तै चलाएको थियो, हिन्दू राष्ट्र नै चलाएको थियो। मोदीले त राजाकै भूमिका खेलेको थियो नि त। अब यो भारतीय जनता पार्टीहरूले अथवा आरएसएसले अब फेरि मेहनत गरेर 100 वर्षको मेहनत अब पानीमा गयो उनीहरूको होइन, सफल भएन,
फेरि आउने भविष्य 2029तिर त्यो आउने त्यस्तो सम्भावना हुँदैन अब।
आउने सम्भावना छैन, हुँदैन। किनभने यो त जनतालाई लोकतन्त्रको बारेमा शिक्षा पनि हो कि एउटा। यो इलेक्सनमा भारतका जनताहरूले जति शिक्षा लिए लोकतन्त्रको बारेमा त्यो चाहिँ पहिले हुन सकेको थिएन कि पहिले यति यस बेलामा चाहिँ लोकतन्त्रको भर्सस एउटा तानाशाह होइन।
कसरी डाक्टर साहब त्यो चाहिँ तानाशाह
भारतको इतिहासमा यस्तो खालको चुनाव कहिले पनि भएको थिएन कि होइन। एउटा चाहिँ नि दैवीय शक्ति होइन, मोदी एउटा राजा र लोकतन्त्र, राजतन्त्र र लोकतन्त्रको बिचमा यसपालिको जुन चुनाव छ 2024 को यो लोकसभाको चुनाव, त्यो चाहिँ लोकतन्त्र भर्सस राजतन्त्रको चाहिँ बिचको चुनाव हो।
लोकसभाको
र जनताले चाहिँ नि अब थाहा नपाइकन राजतन्त्र आइसकेको थियो लोकतन्त्रको भित्रबाट होइन।
साजिस गरेर हैन मोदी, तर त्यो मोदीलाई चाहिँ रिजेक्ट गर्यो। मोदीलाई मोदी आफै उठेको ठाउँ पनि बनारसमा हैन, पहिले अब 4 लाख 5 लाख 6 लाख भोट बढीले जित्यो भने अहिले जम्मा 1.5 लाख मात्र आयो।
बनारसमा होइन 6 लाख भोटले जित्ले भोट दिएको, यसपालि 1.5 लाख मात्रै।
त्यो पनि अलिकति समय अझ भएको भए त्यो 1.5 लाख पनि आउँदैन थियो। त्यहाँ अहिले भनौँ न विपक्षीहरूले राम्रोसित अर्गनाइज गरेर त्यहाँ चुनाव लडेको भए त्यति पनि आउँदैन थियो। बीजेपीको त अब सबै नेताहरू हारे, त्यहाँ मन्त्रीहरू प्रायः सबै हारे, त्यहाँ पपुलर नेताहरू जति छन् सबै हारे।
अरे
जनताले रिजेक्ट गरे, जनताले पट्याएन उनीहरूको चाहिँ बकवास। उनीहरूले उनीहरूको अब पहिले जुन चाहिँ उनीहरूको चुरी फुरी थियो होइन, उनीहरू ठाडै चौराहामा दिनदहाडै मुस्लिमहरूलाई चाहिने होइन जयराम भन्नेहरू नभएपछि मारिदिने, त्यो मारेको पनि छ कति, त्यो सारा उसमा सबैले देख्ने गरिकन होइन कुल्चेर मारेको छ, छुरा हानेर मारेको छ।
राम जय राम भन् भनेर कुट्ने मारिदिने
अब त्यो के अरे आदिवासीहरूलाई चाहिने तपाईँको त्यहाँको के अरे बीजेपीको नेताले चाहिँ पिसाब फेरिदिएको छ टाउकोमा होइन, मुखमा।
मुखमा
अब दलितहरूलाई त्यत्तिकै चाहिने कष्ट दिएको छ। यति साह्रो निरङ्कुश ढङ्गले होइन, नाङ्गो ढङ्गले उनीहरूले त्यो शक्ति प्रयोग गरेको पनि छ नि त, दुरुपयोग गरेको छ।
दुरुपयोग गरेको
त्यस कारण त्यहाँको जनताले ठान्यो कि ए हिन्दू राष्ट्र भनेको यस्तो पो रहेछ होइन। अब मोदीबाट चाहिँ उनीहरूले मोदीबाट जुन किसिमको आरएसएसको एजेन्डालाई होइन अगाडि बढाएको थियो, हिन्दू राष्ट्र बनाउने एजेन्डा, अब मोदी त मोदीले बोलेको कसैले पट्याउँदैन। अब त्यो सत्ता मात्र चलाउने मात्र हुन्छ कि अब चाहिँ उनीहरूको त्यो हिन्दूको एजेन्डा त अब जाँदैन, खालि सत्ता बचाउने मात्र। अब सत्ता बचाउनेमै उनीहरूको सम्पूर्ण इनर्जी जान्छ। त्यसको उसले फेरि यता नेपालमा हिन्दू राज्य बनाउने, यता सारा ठाउँमा हिन्दूको कुरा, हिन्दूको एजेन्डा सकियो। अब 46 सालदेखिको आन्दोलनको होइन एक प्रकारको 62मा आइसकेपछि हामीले जुन राजतन्त्र पनि गयो, हिन्दू राज्य पनि गयो र एकात्मक शासन पनि गयो होइन। र त्यसपछि चाहिँ एक नस्लीय जुन प्रभुत्व थियो त्यो पनि करिब करिब गयो भनेको मतलब अहिलेको हाम्रो जुन 62को जुन आन्दोलनले इस्टाब्लिस गरेको होइन अन्तरिम संविधान र अहिले अब संविधान सभाले निर्माण गरेको वर्तमान संविधान जुन छ त्यसको मूलभूत यसको विशेषता भनेको यो एउटा गणतान्त्रिक होइन राजतन्त्र गयो, गणतान्त्रिक राज्य भयो। अर्को चाहिँ हिन्दू राज्यको ठाउँमा हामीले धर्मनिरपेक्ष राष्ट्र बनायौँ र अर्को चाहिँ एकात्मक राज्यको सत्ता केन्द्रीकृत एकात्मक राज्यको ठाउँमा सङ्घीयता ल्यायौँ र एक नस्लीय भनौँ न बाहुन क्षेत्रीको एक प्रकारको मोनोपोली अथवा एकाधिकार जस्तो जुन राज्य थियो हिन्दू राज्यले गर्दाखेरि त्यो पनि गएर अहिले हामी समानुपातिक समावेशी अथवा समावेशी लोकतन्त्र इस्टाब्लिस गरेका छौँ।
वर्चस्व रहेको
तर यो कुरा चाहिँ नै भारतमा जुन हाम्रो संविधान निर्माणको समयमा होइन यो बीजेपीको सरकार आयो, भारतीय जनता पार्टी, 10 वर्ष अगाडि, उसलाई चाहिँ नै यहाँ नेपालमा भइरहेको परिवर्तन चाहिँ मन परेको थिएन होइन।
आजभन्दा 10 वर्ष अगाडि।
मुख्यतया चाहिँ उसलाई धर्मनिरपेक्ष जुन राज्य बन्यो नेपाल त्यो उसलाई चित्त बुझ्यो, किनभने बीजेपी अथवा बीजेपीको पछाडि आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घ भन्छ, त्यो अतिवादी हिन्दूवादी एउटा संस्था थियो र उसको एउटा राजनीतिक आयाम भनेको बीजेपी थियो। चुनाव लडेर भारतको राज्य क्याप्चर गर्ने र संविधान जुन वर्तमान भारतको संविधान छ त्यो झन्डै झन्डै नेपालको संविधान जस्तै खालको छ। जुन नेपालको अहिलेको वर्तमान संविधान बन्नुभन्दा पहिले जुन आम्बेडकर, डाक्टर आम्बेडकरले बनाएको संविधान थियो त्यहाँ पनि उनीहरूको गणतन्त्रात्मक होइन यो भारतको संविधानमा र त्यसपछि धर्मनिरपेक्ष थियो र सङ्घीयता थियो र समावेशी भन्ने थिएन, तर चाहिने दलित होइन आदिवासी र पिछडा वर्गहरूलाई अलिकति आरक्षणको व्यवस्था थियो। तर यो कुरा चाहिँ नै त्यहाँ भारतमा जुन संविधान बन्दाखेरि नै त्यसको विरोधमा अतिवादी एउटा हिन्दूवादी सङ्गठन आरएसएस उसलाई चाहिँ चित्त बुझेको थिएन। उसले चाहिँ भारतलाई हिन्दू राष्ट्र हुनुपर्छ होइन र मनुस्मृतिको होइन वर्णाश्रम धर्मअनुसार त्यहाँ ब्राह्मणहरूको सर्वमान्यता होइन त्यस्तो खालको जुन ब्राह्मण क्षेत्रीय वैश्य शूद्रको जुन सामाजिक वर्णन छ स्ट्रक्चर त्यसलाई लागू गर्नुपर्छ भनेर त्यहाँ चाहिँ नै वीर सावरकर भन्ने जस्ता होइन र साथसाथै यो संविधान निर्माण हुने बेलामा उनीहरूले चाहिँ नै हिन्दू राष्ट्रको विरोधमा एउटा गणतान्त्रिक होइन र धर्मनिरपेक्ष संविधान बनाएको हुनाले जुनीहरूको एकजना नाथुराम गोडसे भन्ने मान्छेलाई लगाएर गान्धी महात्माको हत्या पनि गराएको थियो होइन।
स्ट्रक्चर
यस्तो यस्तो घटनाबाट अहिले चाहिँ उनीहरू सत्तामा आएको थियो 10 वर्ष अगाडि होइन। यस यी मूल्य मान्यता बोकेकाहरू कट्टर हिन्दू, भारतलाई हिन्दूवादी बनाउने र मुस्लिमहरूलाई चाहिँ एक प्रकारको
पूर्ण रूपमा मार्जिनलाइज गर्ने
पूर्ण रूपमा मार्जिनलाइज गर्ने अथवा उनीहरूलाई चाहिँ मरोस् भन्ने खालको कि एउटा नस्लीय अथवा एउटा धर्मको चाहिँ नै उन्माद, त्यो लक्ष्यमा चाहिँ झन्डै झन्डै पुग्न आँट्यो भन्ने खालको अहिलेको जुन तेस्रो या 10 वर्ष अगाडिको होइन, 2014को, 2019को, अहिले 2024 र आउँदाखेरि उनीहरूमा चाहिँ यति सफलता भनौँ न, जनताले भोट दियो।
क्रियाकलाप 19। हजुर,
कङ्ग्रेस पार्टी कमजोर हुँदै गइरहेको थियो, भारतीय कङ्ग्रेस। र यसले गर्दाखेरि उनीहरूले यसपालि के थियो भन्दाखेरि 2024मा चाहिँ उनीहरू अब 2/3 होइन, 400 भोट, 400 पार भन्थ्यो।
पार,
मानौँ कि उनीहरूको 500 कति पार, 543 सदस्यको भएको यो जुन चाहिँ संसद थियो त्यसमा चाहिँ 400 पार भनेपछि 2/3 ल्याएर चाहिँ नि यो जुन आम्बेडकरले बनाएको होइन अथवा नेहरू, गान्धी, आम्बेडकरहरूले बनाएको वर्तमान भारतको संविधानलाई फ्यालेर फेरि हिन्दू राष्ट्र ल्याउने अनि फेरि ब्राह्मण चाहिँ नि होइन उही सर्वश्रेष्ठ भन्ने अनि यस्तो खालको राजपूतहरूले राज्य गर्ने होइन, अनि दलितहरूले चाहिँ झनै दासत्व मान्नुपर्ने खालको समाज एउटा ल्याउनु खोजेको थियो।
आजका भारत 400 पार, सर्वश्रेष्ठ बनाएर
र त्यो चाहिँ नि जनताहरूले पनि झन्डै झन्डै अब 80% जनता हिन्दू भन्थे त्यहाँ पनि होइन, तर हुन त जनगणना त त्यति राम्रो भएको छैन त्यहाँ सही ढङ्गमा। तैपनि यस्तो हावा थियो कि त्यसपछि उनीहरूले राम मन्दिरको नाउँमा होइन आन्दोलन पनि गरेका थिए र उसको मस्जिद, बाबरी मस्जिद भत्काएर त्यहाँ अहिले अयोध्यामा राम मन्दिर पनि बनाए होइन, रामको मूर्ति पनि स्थापना गरे।
अयोध्यामा मन्दिरै बनाए
गर्दाखेरि उनीहरू चाहिँ अब करिब करिब उनीहरूको भनौँ न लक्ष्य चाहिँ नै पुरा हुने। अब उनीहरूको यो भनेअनुसार चाहिँ उनीहरूले आरएसएस भन्ने संस्था चाहिँ 100 वर्ष पनि पुग्ने 2025मा, र 100 वर्षमा चाहिँ उनीहरूले उनीहरूको आन्दोलनमा भारतलाई पुरा उल्टापुल्टा कायापलट हुने र चाहिँ एकदम हिन्दू होइन कडा खालको चाहिँ हिन्दू राष्ट्र अथवा हिन्दू मूल्य मान्यता भएको र अरू धर्मावलम्बीहरूलाई चाहिँ नि पाका पार्ने होइन, स्पेसली मुस्लिम र क्रिस्चियनहरूलाई होइन बढी बढी चाहिँ उनीहरूलाई खतम पार्ने, टार्ने भन्ने यस्तो खालको आइरहेको थियो।
2025मा। मुस्लिम क्रिस्चियनहरू ताट्न दिने,
तर एक हुन्छ कि जस्तो पनि लागिसकेको थियो, किन सारा मान्छेहरू डर, किनभने त्यो यसपालिको इलेक्सन फेरि एकदम अलोकतान्त्रिक होइन, अलोकतान्त्रिक थियो।
अलोकतान्त्रिक,
जस्तो अब भारतीय काङ्ग्रेसको अस्वच्छ, अब भारतीय काङ्ग्रेसको जुन नेता राहुल गान्धी, उसलाई चाहिँ नि केही मुद्दा लगाएर केही महिना अगाडि होइन खातै बन्द गरिदियो, उसको चाहिँ सिज गरिदियो, ताकि उसलाई चाहिँ संविधान संसदबाट निलम्बन गरिदियो होइन।
अस्वच्छ एकाउन्ट मुद्दा लगाइयो। काङ्ग्रेसको त खातै बन्द गर्यो भने थाहा त। दिल्लीको मुख्यमन्त्री केजरीवाललाई जेल हालियो,
दिल्लीको मुख्यमन्त्रीलाई चाहिँ नि जेल हाल्यो। अर्को फेरि के यो झारखण्डको मुख्यमन्त्रीलाई पनि जेल हाल्यो र सारा नेताहरूलाई चाहिँ अरू पार्टीहरूको मान्छेहरू फुटायो।
जेल हाल्यो। अरू अरू पार्टीहरू फेरि पार्टी फुटाउने काम गरियो फेरि
यसरी गर्दाखेरि मानौ कि त्यहाँ चाहिँ नि बीजेपी बाहेक कोही छैन। बीजेपीमा पनि फेरि मोदीमा त यति साह्रो उन्माद होइन, शक्तिको यति नशा चढेको थियो कि उसले के भन्यो भने यो चुनावको दौरानमा म अब बायोलोजिकल होइन, म चाहिँ नि जैविक मान्छे होइन, म चाहिँ नि होइन भगवान्ले पठाएको, म त भगवान्को चाहिँ नि अंश हो भने ऊ आफै भगवान भनेर, म बाहिरबाट म यहाँ जन्मिएको मान्छे नै होइन भनेर त्यस्तो छ, मै भगवान हुँ भनेर खालको होइन, म प्रभु हुँ अथवा म ईश्वर हुँ भन्ने खालको समेत गरेपछि त्यहाँ अन्यलता थियो।
परमात्मा परमात्माबाट आएको।
अब भारतका त्यत्रा 1 अरब 40 करोड जनसङ्ख्या, संसारको सबैभन्दा ठुलो जनसङ्ख्या, चीन उस्ती उस्ती चीनको पनि उत्तिकै छ, त्यस्तोमा चाहिँ एउटा तहल्कै मचाएको थियो होइन। तर चाहिँ के छ भन्दाखेरि यसपालि प्रतिपक्षमा विशेषतया अब भारतीय कङ्ग्रेस र अरू जुन प्रदेशका क्षेत्रीय पार्टीहरू काङ्ग्रेसको गठबन्धनले चाहिँ धेरै मेहनत गर्यो र यसमा विशेषतया राहुल गान्धीको मेहनत होइन ठुलो रह्यो।
काङ्ग्रेसी तर्क गठबन्धन भनौँ न, राहुल गान्धीको भूमिका ठुलो रह्यो।
ऊ एक्लैले चाहिँ तपाईँको भारतको चाहिँ दक्षिण भारत जोडो यात्रा दक्षिणको चाहिँ नि होइन तल कहाँ केरलादेखि लिएर काश्मीरसम्म, उता चाहिँ नि पश्चिममा चाहिँ नि कहाँ मणिपुरदेखि लिएर होइन यता बम्बेसम्म यत्रो यात्रा गरेर दुःख गरेपछि जनताहरूमा कुरा चाहिँ अलिअलि पुगेको रहेछ।
भारत जोडो यात्रा।
जुन भ्रम थियो कि उनीहरूले चाहिँ यो लोकतन्त्र खतम हुँदैछ होइन, यो संविधान चाहिँ नि नाच्दैछ, 400 मतलब 2/3 बहुमत ल्याएर। त्यसकारण चाहिँ लोकतन्त्रलाई बचाउन र यो संविधानलाई बचाउन र साथसाथै चाहिँ नि यो भारतै खतरामा छ र भारतमा चाहिँ यो जुन उनीहरूले चाहिँ नि ब्राह्मणवादी होइन वर्सेस ब्राह्मणवादी अधिनायकवाद खडा, हिन्दू अतिवादी खडा गर्न लाग्यो भनेर उसले जुन जातीय विषयहरू उठाए होइन, आदिवासी होइन, आदिवासी, दलित, पिछडा वर्ग होइन, यो तिनटैलाई चाहिँ उहाँले चाहिँ धेरै आह्वान गर्नुभयो र यिनीहरूको जनसङ्ख्या पनि लिनु पर्यो, जातिवार जनसङ्ख्या होइन।
भारतै खतरामा छ भने नि उनीहरूले त हिन्दू अतिवादी विशेष गरेर आदिवासीलाई छुएको देखिन्छ। पिछडा वर्ग,
र त्यसपछि चाहिँ उनीहरूमा जुन एउटा बेरोजगारको समस्या थियो, युवाहरू महँगी र बेरोजगारमा चाहिँ नै युवाहरूलाई धेरै उहाँले एड्रेस गर्नुभयो, सम्बोधन गर्नुभयो होइन, कि यो सरकारले चाहिँ सारा चिज चाहिँ नि होइन सरकारको सम्पत्ति सबै त्यहाँ केही निश्चित 20-25 जना होइन धनाढ्यहरूलाई चाहिँ सुम्पिँदैछ, बेच्दैछ होइन आलुको घुइँयाको भाउमा, र उनीहरूलाई फेरि बैङ्कका सबै पैसा ऋण दिने अनि माफ गरिदिने र जनतालाई त्यहाँ चाहिँ केही पनि नपाउने होइन।
महँगी र बेरोजगार धनाढ्यहरूको हात
अनि उहाँले भन्नुभयो कि यिनीहरूलाई दिनुको सट्टा त्यो पैसा चाहिँ बरु जनतालाई हामी बाँड्छौँ, महिलाहरूलाई चाहिँ नि वर्षको 1 लाख रुपियाँ चाहिँ नि होइन भत्ता दिन्छौँ, टका दिन्छौँ, युवाहरूलाई चाहिँ रोजगारी दिन्छौँ, 30 लाख रोजगारी त अहिले नै खाली छ, त्यो तुरन्तै भर्ना गर्छौँ होइन।
टक्का टक टक्का टक भन्ने
यस्तो खालको चाहिँ नि नाराले चाहिँ नि जनताहरूलाई छोयो र बीजेपीको जुन 400 पार भन्ने कुराहरू पुरा भएन, चकनाचुर भयो, चकनाचुर भयो।
चकनाचुर भयो भनौँ न।
उनीहरूले बहुमत पनि ल्याउन सकेन, कति 243 कि कति भोट ल्याएको छ, 240 ल्याएको छ, 272 चाहिँ छ होइन, 32 भोट चाहिँ।
बहुमत पनि ल्याउन सकेन होइन, 240 32 भोटको पछाडि भयो नि।
अब चाहिँ नि के छ भन्दाखेरि हुन त एनडिए भनेर उहाँहरूको पनि गठबन्धन छ।
गठबन्धन छ।
अब त्यो गठबन्धनमा चाहिँ सानो सानो पार्टीहरूमा अब एउटा बिहारको नीतिश कुमारको कति 12 सिट छ क्या, र अनि आन्ध्र प्रदेशको तेलुगुको चाहिँ नि 16वटा छ।
नीतिश कुमार 12, झारखण्डको आन्ध्रको चन्द्रबाबु नाइडूको 16 छ, गर्दाखेरि 28 भोट भयो।
अब यिनीहरू गर्दा अनि अरू सानो सानो उनीहरूको जुन चाहिँ ऊ छ उसमा गर्दाखेरि सबै गर्दाखेरि 293 92 कति पुग्दो रहेछ, सरकार चाहिँ गठन गर्छ। त्यस कारण चाहिँ सरकार गठन गरे तापनि उसले जुन एउटा होइन यो इलेक्सनमा चाहिँ नि अधिकतम 400 पार गरेर संविधान बदलेर लोकतन्त्र नै खतम पार्छु भन्ने छ, त्यो होइन।
केही नकटे पनि 300 कटाउँछु भन्ने कुरा सोचेको थियो नि,
अब यसले गर्दा के हो भने उसले खोजेको चाहिँ नि भारतलाई हिन्दू राष्ट्र बनाउने त्यो सम्भव भएन, अब त्यो हुँदैन होइन। उसले जुन हिन्दूको एजेन्डामा होइन 10 वर्षदेखि चाहिँ नि खेली, अझ 10 वर्ष के 100 वर्षदेखि खेलिरहेको अहिले सकियो।
जुन खेल खेलेको थियो
अब 100 वर्षसम्मको उनीहरूको मेहनत अब चाहिँ नि यो एजेन्डा चाहिँ अब भारतको राजनीतिबाट सकियो, अब यो फेरि आउने सक्यो, अब सकिन्छ।
त्यो हो डाक्टर साहब।
किनभने अब चाहिँ करिब करिब यिनीहरू वरा, किनभने यिनीहरूले फेरि वरालाई सक्यो, 100 वर्षको इतिहास अब सक्यो।
ए ओह्रालो लाग्यो, 100 वर्षको इतिहासमा सकियो।
हिन्दू राज्यको कुरा चाहिँ अब छैन होइन। हिन्दू राज्यको बारेमा जनताले अभिमत दिइसक्यो हिन्दू राष्ट्रको बारेमा कि चाहिँ यो हामीलाई मान्य छैन होइन, धार्मिक
ए अयोध्यामै हरायो त, अयोध्यामै मत आएन।
अयोध्यामा अब त्यसको उसमा त त्यो हिन्दू राज्य भनेको, हिन्दू राष्ट्र भनेको के हो त भन्ने कुरा जनताले चाहिँ नि भ्याउ पायो। अयोध्यामा राम मन्दिर बनाउनुको लागि होइन र त्यहाँको चाहिँ नि गरिब जनताहरूको चाहिँ नि जग्गाहरू छिनिएछ होइन, हडपेर चाहिँ नि त्यहाँ चाहिँ नि बुलडोजर लगाएर सारालाई चाहिँ त्यहाँ जनताहरूलाई सुकुम्बासी बनाएको छ।
सुकुम्बासी बनाएर
अनि भारतका धनाढ्यहरू आएर चाहिँ नि धमाधम त्यो जग्गाहरू चाहिँ जबरजस्ती खरिद गर्न लाग्यो। खरिद गरेर त्यहाँको मान्छेलाई विस्थापन गर्ने, बाहिरका चाहिँ नि अनि उद्योगपति र धनाढ्यहरू आएर त्यहाँ हाउसिङ गरेर चाहिँ पैसा कमाउने होइन। भनेपछि त्यो त धर्मभन्दा पनि रामलाई अगाडि राखेर व्यापार गर्ने एउटा भनौँ न एउटा गलत, एउटा रङ, एउटा अनैतिक खालको चाहिँ नि पैसा कमाउने होइन को रूपमा त्यो स्थापना भएपछि त्यहाँको जनताले चाहिँ अयोध्याको जनताले चाहिँ हराइदियो। र त्यहाँ जिताउने कसलाई जितायो भने एकजना दलित क्यान्डिडेट, कङ्ग्रेसको दलित क्यान्डिडेट, उसको समाजवादी पार्टीको एकजना दलित क्यान्डिडेटले जिताइदियो होइन।
क्यान्डिडेटलाई जिताइदियो।
अब त्यसले के सङ्केत दियो भन्दाखेरि त्यत्रो राम मन्दिर बनाएपछि त सारा हिन्दूहरूले भोट दिने होला भनेर उनीहरूको त्यो पहिलेदेखिको क्याम्पेन थियो, राम मन्दिर राम मन्दिर हिन्दूको भनेर होइन।
यतिसम्म भयो कि डाक्टर साहब, जो के भन्छ 4 जुन बेलुका 8 बजे मोदीको जुन सम्बोधन थियो त्यति बेलासम्म उनले जय रामसम्म पनि भनेन, रामको नामसम्म लिएन भनेर चाहिँ आलोचना भइराखेको छ अहिले।
अब त्यो श्रीराम जय श्रीरामको नारा पनि उसको एउटा ढोङ्गी नारा हो, धर्मभन्दा पनि राजनीतिक शक्ति आर्जन गर्नलाई राम पनि प्रयोग भयो।
त्यही भन्दैछ त।
अब रामको बारेमा त फेरि धेरै कुराहरू आए। उसले चाहिँ नि उसको जुन नाराहरू कुराहरू चाहिँ एकदम बचकानापन होइन, अलिकति सस्तो खालको नारामा गयो। हजुर, त्यहाँ पोस्टरहरू पनि के थियो भन्दाखेरि मोदीले चाहिँ सानो रामको बच्चालाई डोर्याएर ल्याएको होइन, अनि नारा के थियो भने जसले रामलाई ल्याउँछ उसलाई हामी ल्याउँछौँ भनेर, उसलाई जिताउँछौँ भनेर त्यो भएको थियो। त्यसपछि त्यहाँ केही मानिसहरूले सोच्यो कि यो क्या हो, यो राम ईश्वर देवतालाई भगवान भनेर राम भन्छ, उसले मोदीले ल्याउनु पर्ने, ऊ त मोदी आउनुभन्दा अगाडि नै छँदैछ नि होइन। अब राम भनेको चिज कन्ट्राडिक्सन कुराहरू।
एकदम कन्ट्राडिक्सन खालको कुराहरूले
त्यो पनि राम मन्दिरको बारेमा चाहिँ के थियो भन्दाखेरि शङ्कराचार्यहरूले धेरै विरोध गरे आध्यात्मिक रूपमा।
सहभागी नै भएन जुन बेला उद्घाटन भयो होइन।
त्यसले भन्यो कि यो रामको चाहिँ नि मन्दिरको उद्घाटन चाहिँ एकदमै अवैधानिक छ होइन, यो धार्मिक मूल्य मान्यताको विरोध छ। अझ यसमा त के हुन्छ भन्दाखेरि त्यो राम मन्दिरमा राम होइन कि भूत प्रेतहरू त्यहाँ बस्न आउँछ भनेर शङ्कराचार्यहरूले आफ्नो धार्मिक होइन शास्त्रको आधारमा
उनीहरू त सहभागी भएन नि जुन बेला उद्घाटन भएन, उद्घाटन बहिष्कारै गर्यो त।
सहभागी नहुने त कुरै छैन, त्यो उद्घाटन गर्नै हुँदैन, त्यो विधि नै मिल्दैन भन्ने कुरा थियो, त्यो साइटै मिल्दैन होइन।
साहित्य मिल्दैन।
त्यसकारण त्यसले त के छ भन्दा त्यहाँ चाहिँ राम होइन कि भूत प्रेत आएर बास बस्छ त्यो ठाउँमा, त्यो मन्दिरले दुःख दिन्छ देशलाई होइन, भारतलाई नै दुःख दिन्छ, त्यसकारण त्यो पतन हुन्छ छ भनेर खालको समेत भनेको थियो।
तिमी पतन हुने, हिन्दूहरूको पतन हुने सम्भावना छ भनेको थियो उनीहरूले त।
तर त्यो शङ्कराचार्य जस्तो चाहिँ अब भारतको हिन्दू धर्मको मुख्य होइन भनौँ न तिनीहरूको चाहिँ नि मेन इन्स्टिट्युसन संस्थाहरू नै शङ्कराचार्य हो नि त। शङ्कराचार्यहरूलाई पनि उहाँहरूले चाहिँ निकै बाइपास मात्र होइन कि एकदमै अपमानजनक ढङ्गले त्यो गरेपछि शङ्कराचार्यहरूको उसमा पनि असन्तुष्ट थिए भनेपछि त्यसको मतलब साधु सन्तहरू सबै चाहिँ नि रिसाएका थिए होइन।
बाइपास गर्यो।
त्यसपछि चाहिँ नि यो हरेक कुराहरू गाउँदाखेरि अनि मोदीको लास्टमा यो भाषण होइन, भाषण चाहिँ एकदमै नराम्रो खालको, अलि अव्यावहारिक खालको, हुँदै नहुने खालको, एकदम गाली गलौज लेभलमा एकदम निम्न स्तरमा जुन आएपछि भारतका जनताहरूलाई चाहिँ नि त्यति उहाँको कुरामा पाच्य भएन र विश्वास लागेन।
पाच्य भएन नि।
उहाँ त्यत्रो मान्छेले चाहिँ नि नभएका कुरो मुस्लिमहरूले चाहिँ नि अब महिलाहरूको चाहिँ यो मङ्गलसूत्र छिनेर लैजान्छ र मुस्लिमलाई लिन्छ भन्छ होइन, यस्तो यस्तो खालको हुँदै नहुने खालको नाराहरू दिए। अब के अरे यो हिन्दूहरूको चाहिँ नि घर जग्गा लुटेर मुसलमानले दिन्छ होइन, यिनीहरूले मन्दिरमा चाहिँ नि ताला लगाउँछ, मन्दिर सबै चाहिँ नि यिनीहरूले ध्वस्त पार्छ, यस्तो यस्तो खालको के भने मनगढन्ते भन्दा पनि काल्पनिक जासुसी उपन्यासका चाहिँ नि डायलगहरू होइन त्यस्तो बोलेको हुनाले जनताले चाहिँ उसको जुन यो चुनाव फेरि पार्टीगत भन्दा पनि उहाँ व्यक्तिगत थियो कि मोदीको चुनाव थियो त्यो होइन, जहाँ पनि चाहिँ भारतीय जनता पार्टीको
पर्सन सेन्टरनेट, एजेन्डा सेन्टरनेट होइन कि
व्यक्ति, किनभने हुँदा हुँदा यो भाजपा मतलब मोदीको ग्यारेन्टी होइन, सारा चिज मोदी, जहाँ पनि मोदी मात्र देखिने र हुँदा हुँदा मोदीलाई यति साह्रो उसमा शक्तिको उन्माद बढ्यो कि ऊ आफूलाई म त मान्छे नै होइन, म त ईश्वरको प्रतिनिधि भन्न थाल्यो होइन, म त भगवान्ले पठाएको भनेर भन्थ्यो, म बायोलोजिकल होइन भन्यो, बायोलोजिकल भनेको म चाहिँ नि माने
व्यक्तिमुखी। त्यो अन्तर्वार्ता अहिले भाइरल भइराखेको छ।
भाइरल भइरहेको छ। अब यी कुराहरूले गर्दाखेरि भारतका जनताले मन पराएन होइन। अब यो चाहिँ एक प्रकारको एउटा ठुलो सक, ठुलो चाहिँ नि सोच्दै नसोचेको कुरा भयो। अब यसमा चाहिँ नि हामी नेपालीमा नेपालका जुन हामी धर्मनिरपेक्षका कुरा गरिरहेछौँ, पहिचानका कुरा गरिरहेछौँ, समावेशिताका कुरा गरिरहेछौँ, सङ्घीयताका कुरा गरिरहेछौँ, गणतन्त्रका कुरा गरिरहेछौँ, हाम्रो लागि चाहिँ अलिकति खुसीको कुरा हो होइन। किनभने यो संविधान त उसले रोक्नु खोजेको थियो नि त, हाम्रो नेपालको संविधान होइन।
रोक्नु खोजेको मात्र कहाँ हो र, नाकै लायो त 6 महिना, कम्ती दुःख पाइयो भनेको।
त्यो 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 चाहिँ नि संविधान हामीले घोषणा गरेपछि होइन, तपाईँको यो बोर्डरमा चाहिँ इन्डियाले 6 महिनासम्म नाकाबन्दी लगायो र त्यस बेला लोड सेडिङ पनि थियो र नेपालमा चाहिँ 6 महिना चाहिँ एकदमै तबाह थियो, कष्टकर जीवन थियो।
कष्टकर जीवन भयो,
हामी काठमाडौँमा बसेकाहरूले त्यस बेला बत्ती पनि छैन, पेट्रोल के अरे मट्टीतेल पनि छैन खाना पकाएर खुवाउनलाई, अब डिजेल मट्टीतेल पनि छैन गाडी गुडाउनलाई होइन, सामानहरू हाहाकार। र अब मेरै घरमा पनि बच्चाहरूले स्कुल पठाउनुको लागि त्यो सानो त्यो टिनको जुन चाहिँ अगेना छ नि होइन, त्यसमा चाहिँ त्यो चारकोल जुन चाहिँ एउटा ब्रिकेट भन्छ होइन, चारकोल ब्रिकेट, त्यो बालेर भात र तरकारी पकाएर चाहिँ नि हामीले होइन दिनको जीवन निर्वाह गर्नु पर्यो।
जीवन निर्वाह गरियो।
जाडोको याम फेरि चिसो थियो, कुनै गर्मी थिएन, बच्चाहरूलाई यति खालको दुःख दियो। काठमाडौँको चाहिँ उसमा चाहिँ भनौँ न राजधानीमा चाहिँ त्यस्तो हाहाकार थियो भने बाहिर बाहिर पहाडी जिल्लाहरूमा त अति नै कष्टकर थियो। यस्तो दुःख दिएको थियो। त्यहाँ जबरजस्ती हामीलाई चाहिँ त्यो संविधानमा हिन्दू राज्य बनाऊ भन्ने खालको दबाब थियो। रातारात त्यहाँबाट मान्छे आएर संविधान घोषणा रोक्न आएको थियो होइन, सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि। त्यसकारण हामीले सुशील कोइराला बितिसक्नुभयो, तर उहाँले सलाम गर्नुपर्छ हामी सम्पूर्णहरूले। उहाँले त्यत्रो हिम्मत गरेर धर्मनिरपेक्ष राज्यको चाहिँ धर्मनिरपेक्ष राष्ट्र अथवा अहिलेको वर्तमान संविधान घोषणा गर्यो।
हिन्दू राज के भन्छ धर्मनिरपेक्ष लेखेकोमा चाहिँ
त्यसपछि हुन त अब प्रेसिडेन्टले रोक्ने र लैजाने कुरा छैन, र रामवरण यादव र सुभाष नेम्बाङ होइन, उहाँहरूको पनि भूमिका छ भनौँ, उहाँहरूले सहज रूपमा त्यसलाई अगाडि बढाए। तर सबभन्दा ठुलो श्रेय चाहिँ त्यस बेलाको शासनमा बसेको स्ट्यान्ड लिने चाहिँ सुशील कोइराला होइन।
स्ट्यान्ड लिने।
त्यस कारण यो कोइराला जुन तिनजना दाजुभाइहरू छन्, विश्वेश्वर प्रसाद कोइराला अनि यो गिरिजा प्रसाद कोइराला र सुशील कोइराला, तिनैजनाले नेपालको चाहिँ ठुलो ठुलो परिवर्तनहरूमा चाहिँ उनीहरूको चाहिँ नि भनौँ न भूमिका रहेको छ। त्यस कारण त्यो पनि एउटा सम्झाउनुपर्छ कि अहिले, किनभने उनीहरूले भारतसँग चाहिँ नि डगेन। हुन त कङ्ग्रेस भनेको भारतको चाहिँ नि धेरै मान्छे, तर पनि तिनीहरूले चाहिँ आफ्नो समयमा भूमिका खेलेको छ। त्यस कारण त्यत्रो उ गरेर रिस्क लिएर यो संविधान नेपालमा हामीले होइन घोषणा गरेका छौँ र त्यो संविधान लागू गर्दैछौँ। र भारतको जुन चाहिँ एकदमै के भन्ने हिन्दूवादी त्यो दबाव होइन नेपालमा पनि थियो र नेपालमा पनि यसमा मौकामा चाहिँ नि होइन देशको जनताको विरोधमा जानेवालाहरू नेपालमा पनि पन्पिरहेको थियो कि त्यो शक्ति हिन्दू राज्य ल्याउनेको लागि हिन्दूवादी शक्तिहरू र राजावादी शक्तिहरू, अनि भारतको चाहिँ त्यो बीजेपी र बीजेपीमा पनि भनौँ न हाम्रो आदित्यनाथ होइन, गोरखनाथ त्यो युपीको चिफ मिनिस्टर र साथसाथै यो मोदीजीहरूको भाजपा भयो, आरएसएस, यिनीहरूले चाहिँ अब यहाँ फेरि हिन्दू राज्य ल्याउने भनेर अब कङ्ग्रेस र एमालेमा समेत यति दबाब दिइसकेको थियो कि कङ्ग्रेसको महाधिवेशनमा समेत चाहिँ नि अब हिन्दू राज्यको बारेमा बहस गर्ने भनेर कुरा आइसकेको थियो होइन।
अनि आरएसएस।
एमाले भित्र पनि चाहिँ तपाईँका चाहिँ नि केही केही नेताहरूले चाहिँ नि होइन नेपालमा चाहिँ हिन्दू राज्य पनि बहस गर्नु हुनसक्छ भन्ने खालको कुरा आइसकेको थियो। हुन त अहिले त आइसकेको छ, तर अब त्यसको पछाडि जुन ढकेल्ने त्यसलाई चाहिँ पुस गर्ने फ्याक्टर जुन इन्डियाको बीजेपी र ऊ छ त्यो सत्तामा छैन, नत्र त्यो सत्तामा थियो र नेपाललाई चाहिँ ब्ल्याकमेलिङ गरिरहेको थियो नि त। अब यहाँबाट जुन प्रधानमन्त्रीहरू जान्छन् त्यसलाई यो दुई देशको बिचको मुद्दा भन्दा पनि हतरपतर चाहिँ नै हिन्दूको कुरा गर्ने, जस्तो प्रचण्ड जस्तो हो होइन, जनयुद्ध गरेको माओवादी नेतालाई पनि प्रधानमन्त्री भएर जाँदाखेरि उसलाई चाहिँ महाकालमा चाहिँ गेरु वस्त्र लगाएर रुद्राक्ष र के अरे त्रिपुण्ड चाहिँ नि टिका लगाएर अनि त्यहाँबाट आएर फेरि पशुपतिमा पनि चाहिँ नि होइन पूजा गर्नुपर्ने त्यस्तो यस्तो परिस्थितिमा अब प्रचण्डको जुन चाहिँ एउटा इमेज थियो नि, त्यो इमेजै खतम पार्ने, ड्यामेज गर्ने, हिन्दूतिर जबरजस्ती दबाब लाग्ने खालको त्यो थियो।
खालि हिन्दू राज्य गेरु वर्ष लगाएर ड्यामेज गरेर।
त्यो चाहिँ अब त्यहाँको सत्ताले चाहिँ नि अब सत्ताको शक्ति चाहिँ लगाएर गर्नु नसकिने भयो, अब त्यो सम्भव छैन। त्यस कारण त्यो नेपाललाई चाहिँ एउटा त्यो जुन चाहिँ भारतले चाहिँ नि घाँटी न्याकिरहेको त्यो सिस्टम, त्यो चाहिँ त्यो हात चाहिँ अब सक्यो भने जल्यो भनौँ न भारतको।
यो डाक्टर साहब, विशेष गरेर मोदीको उदयसँगै अथवा यो 2024 को जुन चुनाव थियो, यो चुनावको जितमा राजा ज्ञानेन्द्रको पनि भाग्य भविष्य के भन्छ भाग्य भविष्यको चाहिँ एउटा बाटो निर्माण हुँदै थियो र अर्को कुरा नेपालमा हिन्दू राज्यको पनि हिन्दू राज्य ल्याउनेको पनि बाटो निर्धारण गरिँदै थियो भन्ने कुरा थियो। त्यो चाहिँ अब के हुन्छ डाक्टर साहब?
अब त्यो सक्यो नि त। अब त सत्तामा त उसको होइन, सबभन्दा पहिले भारतमा संविधान चेन्ज गरेर होइन, संविधान बदलेर हिन्दू राष्ट्र बनाएको भए नेपाललाई अटोमेटिकली दबाब पर्थ्यो र नेपाल पनि करिब करिब जानुपर्ने हुन्थ्यो हिन्दू राज्यमा।
नेपालमा त्यो सम्भव भएन अब,
किनभने अझ त्यति मात्र होइन कि
अथवा बहुमतै लिए पनि, बहुमतकै सरकार भए पनि कतिसम्म
बहुमतीय सरकार भए पनि पुग्दैन, किन संविधान चाहिँ बदल्नलाई 2/3 चाहिन्छ, 400 पारको कुरा छ।
400 पार
400 पार नभइकन त फेरि बहुमतै आए पनि सक्दैन। तर बहुमत आएको भए पनि अलिकति उनीहरूसँग नैतिक आधार हुन्थ्यो कि उनीहरूले अझै पनि राज्य कुरा दबाब दिनलाई।
नेपालमा दबाब दिनु,
तर अब चाहिँ नि मोदीको एकाधिकार रहेन नि होइन।
अब त गठबन्धन सरकार भयो नि त।
अब भारतभित्रै चाहिँ त्यो एजेन्डा चाहिँ नि अगाडि बढ्न सक्दैन नि। भनेपछि भारतमै त्यो नभएपछि नेपालमा फेरि उनीहरूले त्यो खालि एउटा पार्टीले एउटा र आरएसएसले चाहिँ नि यहाँ आधार छैन नि, नत्र उनीहरू शक्ति थियो नि त। हरेक चिज हाम्रो परराष्ट्र नीतिमा उसले चाहिँ त्यसैको आधारमा दबाब दिन्थ्यो, हरेक चिज गर्थ्यो नि त। जे भए पनि हामीलाई हिन्दू राज्य बनाउनलाई हरेक जे काममा पनि उनीहरूको शक्ति होइन, भारतको चाहिँ नि शासनको शक्तिले हामीले दबाउँथ्यो भने अब त्यो शासनको शक्तिमा त्यो आधार भएन। अब उनीहरूले अब हिन्दू राष्ट्रको कुरा गर्ने आधार चाहिँ छैन अब अहिले भनौँ न भारतवर्षलाई।
अब यो 100 वर्षको जुन योजना थियो, जुन प्लान थियो, अहिले 2024 मा आएर ठ्याक्कै भारतीय जनताले उनीहरूको जुन हिन्दू राज्य ल्याउने अथवा हिन्दू को सबै कुराहरूलाई ल्याउने खालको जुन खालको उनीहरूको स्ट्राटेजी थियो त्यसलाई भारतीय जनताले पुरा ब्रेक लागेको, ब्रेक लगाइदिएको कुरा छ, चकनाचुर भयो।
सक्यो त्यो चकनाचुर भयो, चकनाचुर भयो, ब्रेक मात्र होइन चकनाचुर भयो, अब सक्दैन।
त्यो भारतीय जनताले दिनु खोजेको खास सन्देश चाहिँ र भाजपा अथवा मोदीहरूले सिक्ने, मोदीको लाइनहरूले सिक्ने, भाजपा आरएसएसहरूले सिक्नुपर्ने चाहिँ के हो त डाक्टर साहब? यो अतिवादी हामी मन पर्दैन भनेको हो कि के भन्नु खोजेको त्यहाँको जनताले?
होइन होइन, त्यो जनताले के भने जनताहरू, भारतको जनताहरू लोकतन्त्रवादी हो होइन, यो चाहिँ कुनै धर्मको राज्य चलाएर चाहिँ भारत अगाडि जाने र साथसाथै 10 वर्ष त चलाएकै हो नि।
के जनताले जुन सन्देश दियो नि
10 वर्ष त उनीहरूसँग अब्सोल्युट पावर थियो, हिन्दू राज्य जस्तै चलाएको थियो, हिन्दू राष्ट्र नै चलाएको थियो। मोदीले त राजाकै भूमिका खेलेको थियो नि त। जस्तो मोदी चाहिँ नि प्रधानमन्त्री भन्दा पनि राजाको हैसियतमा उसले आफ्नो शक्ति प्रयोग गर्यो भन्ने कुराहरू कहाँ देखिन्छ भन्दाखेरि नयाँ संविधान भवन बनायो, नयाँ संसद भवन होइन, संसद भवनको उद्घाटन गर्दाखेरि तपाईँको त्यहाँको चाहिँ नि सांसदहरू राष्ट्रपतिहरू गएर त्यो उत्सव मनाउनु पर्ने उद्घाटनमा त होइन, तर केही पनि राष्ट्रपति पनि छैन, सांसदहरू पनि छैन। संसद भवन उद्घाटनमा सबै चाहिँ नि ब्राह्मणहरू होइन, सन्यासी र ब्राह्मणहरू, ठुल्ठुला ब्राह्मणहरू ल्याएर उनीहरूले मन्त्र पढेर अनि मोदीलाई चाहिँ त्यो एउटा सेङ्गोल भन्ने एउटा राजदण्ड दिएर अनि त्यसपछि त्यो राजदण्डमा चाहिँ नि होइन लम्पसार परेर अनि त्यो राजदण्ड बोकेर राजदण्ड चाहिँ नि त्यहाँ संसद भवनमा हाले। त्यो राजतन्त्र नै भइसकेको थियो। त्यो पार्टी भने तापनि अब पार्टीमा चाहिँ अरू विपक्षी पार्टीहरू त कमजोर भएर होइन उसलाई त अब त्यहाँबाट सबै निकालिसकेको थियो नि। कति 42-43 जना कति विपक्षका सांसदहरूलाई निलम्बन पनि गरिसकेको थियो। त्यहाँ विपक्षहीन संसद बनाइसकेको थियो उसले होइन। राहुल गान्धीलाई निकालिसकेपछि पछि त धेरै सांसदहरूलाई निलम्बन गर्यो उसले, 40-42 जना कति, अझ त्योभन्दा पनि बढिसक्यो, 100 जना नै निकालिगयो। त्यहाँ खालि बीजेपीको मात्र बाँकी रहेर, बीजेपी र उसको एनडिएको मात्र बाँकी रहेर अरू सबैलाई निकालिसकेको थियो नि त। त्यसकारण उसले त लास्टमा त ऊ त राजा भएर, त्यसैले उसले भने म अब बायोलोजिकल होइन अथवा म चाहिँ नि जैविक मान्छे होइन, म चाहिँ भगवान्को चाहिँ नि मलाई म यो काम गर्नलाई मलाई भगवान्ले पठाएको, म त भगवान् हुँ भनेर भन्यो नि त उसले, म ईश्वरको अंश हुँ भनेर पनि समेत डिक्लेयर गरेर। त्यसकारण म अब त्यसको लागि त हिन्दू राज्य भनेको के छ भने दैवीय राज्य हो, डिभाइन स्टेट भन्छ, ईश्वरले दिएको राज्य अथवा त्यो शासकलाई चाहिँ राजा भन्छौँ नि। यहाँ पनि त्यसैले विष्णुको अवतार भन्ने कारण त्यो हो कि उसलाई पनि त्यो विष्णुको अवतार भनेर उसले चाहिँ आफूलाई घोषणा गरेको थियो, म अब होइन ईश्वरको अंश हो, म चाहिँ नि अब जैविक मानव होइन, म दैवीय हुँ भनेर भनिसक्यो नि उसले। त्यो भनेको मतलब ऊ चाहिँ म एउटा राजा ईश्वरले चाहिँ मलाई यो शक्ति दिएको छ, त्यस कारण म चाहिँ नि ईश्वरीय व्यक्ति हो, म अब राजा हो भने हिन्दू राजा हो भनेर उसले आफूले राजा घोषणा गरिसकेको थियो। तर धेरैलाई त्यो त्यति चाहिँ याद भएन, तर हिन्दू शास्त्र अनुसार चाहिँ नि उसले राज्याभिषेक लिएको हो। त्यो नयाँ संसद भवन उद्घाटनमा उसले जुन राजदण्ड प्राप्त गर्यो, त्यो राजदण्ड प्राप्त गर्दाखेरि भारतका चाहिँ नि भनौँ न ठुल्ठुला चाहिँ नि ब्राह्मणहरू होइन, शङ्कराचार्यहरू त गएको थियो कि थिएन, तर चाहिँ त्यहाँ हामी जुन टिभीमा देख्छौँ नि भारतको उसमा, त्यसमा चाहिँ सारा त्यो साधु सन्तहरूले मन्त्र पढेर उहाँले उसलाई चाहिँ नि त्यो राजदण्ड दिएको थियो। त्यो भनेको राज्याभिषेक नै हो त्यो। त्यसकारण ऊ चाहिँ नि प्रधानमन्त्री भने तापनि उसको आफ्नो हिसाबले ऊ राजा भइसकेको हो। त्यसकारण राजा भएको ठाउँमा उसका पार्टीका अरू नेताहरू पनि गौण छ, जताततै मोदी मोदी। जसरी यहाँ चाहिँ राजतन्त्र हुँदाखेरि हामी श्री 5 महेन्द्र श्री 5 वीरेन्द्रको मात्र कुरा गर्छौँ होइन, त्यस्तै चाहिँ उहाँ मोदी भनेको, मोदी भनेको यहाँ जसरी हामीले श्री 5 महेन्द्र या वीरेन्द्र भने जस्तै उहाँ चाहिँ मोदी, जहाँ पनि मोदी होइन, जेमा पनि मोदी मोदी मोदी, खालि ऊ जहाँ गए पनि मोदी मोदीमा, आफूले पनि मोदी मोदी भन्ने होइन, आफूले पनि मोदी मात्र नाउँ लिने, अरू कसैको नाउँ नलिने। त्यो स्थिति भनेको एउटा भारत जस्तो त्यत्रो सबभन्दा ठुलो जनसङ्ख्या भएको देश, सबभन्दा ठुलो लोकतन्त्रमा यस्तो पनि हुँदो रहेछ भन्ने कुरा पनि वर्ल्डले डेमोक्रेसी अथवा लोकतन्त्रवादीहरूले चाहिँ शिक्षा सिक्ने पनि ठाउँ। यसरी तानाशाह पनि जन्माउँदो रहेछ, उदय हुँदो रहेछ।
उदय हुँदो रहेछ।
तर अब तानाशाही सकियो। त्यसकारण यो अब कति वर्षसम्म अब यो भारतीय जनता पार्टीहरूले अथवा आरएसएसले अब फेरि मेहनत गरेर 100 वर्षको मेहनत अब पानीमा गयो उनीहरूको, होइन, सफल भएन,
फेरि आउने अर्को के भन्छ अहिले जुन 2024 छ 2029तिर त्यो आउने त्यस्तो सम्भावना हुँदैन अब।
आउने सम्भावना छैन, हुँदैन। किनभने यो त जनतालाई लोकतन्त्रको बारेमा शिक्षा पनि हो कि एउटा। यो इलेक्सनमा भारतका जनताहरूले जति शिक्षा लिए लोकतन्त्रको बारेमा, त्यो चाहिँ पहिले हुन सकेको थिएन कि पहिले यति यस बेलामा चाहिँ लोक लोकतन्त्रको भर्सस एउटा तानाशाह, हैन।
कसरी डाक्टर साहब त्यो चाहिँ? तानाशाह
भारतको इतिहासमा यस्तो खालको चुनाव कहिले पनि भएको थिएन कि हैन। एउटा चाहिँ नि दैवीय शक्ति हैन, मोदी, एउटा राजा र लोकतन्त्र, राजतन्त्र र लोकतन्त्रको बिचमा यसपालिको जुन चुनाव छ 2024 को यो लोकसभाको चुनाव, त्यो चाहिँ लोकतन्त्र भर्सस राजतन्त्रको चाहिँ बिचको चुनाव हो।
लोकसभाको
र जनताले चाहिँ नि अब थाहा नपाइकन राजतन्त्र आइसकेको थियो लोकतन्त्रको भित्रबाट हैन, छदम बेसी के भन्ने त्यो साजिस गरेर हैन मोदी, तर त्यो मोदीलाई चाहिँ रिजेक्ट गर्यो। मोदीलाई रिजेक्ट गर्नुको कारण के छ भने मोदी आफै उठेको ठाउँ पनि बनारसमा हैन, पहिले अब 4 लाख 5 लाख 6 लाख भोट बढीले जित्यो भने अहिले जम्मा 1.5 लाख मात्र आयो।
बनारसमा होइन 6 लाख भोटले जित्ले दिएको, यसपालि 1.5 लाख मात्रै
त्यो पनि अलिकति समय अझ भएको भए त्यो 1.5 लाख पनि आउँदैन थियो। त्यहाँ अहिले भनौँ न विपक्षीहरूले राम्रोसित अर्गनाइज गरेर त्यहाँ चुनाव लडेको भए त्यति पनि आउँदैन थियो।
होइन। बीजेपीको त थुप्रो सांसदहरू हारे नि,
बीजेपीको त अब सबै नेताहरू हारे, त्यहाँ मन्त्रीहरू प्रायः सबै हारे, त्यहाँ पपुलर नेताहरू जति छन् सबै हारे।
हारे।
जनताले रिजेक्ट गरे, जनताले पट्याएन उनीहरूको चाहिँ बकवास, उनीहरूले चाहिँ नि देशमा जनताको सेवा सुविधा दिने अथवा देशको सेवा गर्ने भन्दा पनि
भनेपछि त्यहाँको नागरिक सचेत नागरिक भनौँ
सचेत नागरिक छ भनेर सबै भएको छैन, तर अझै पनि त्यो बीजेपीलाई आँखा चिम्लेर भोट दिनेहरू अझै पनि बाँकी छ।
भएको छैन, तर
तर उनीहरूको अब पहिले जुन चाहिँ उनीहरूको चुरी फुरी थियो होइन, उनीहरू ठाडै चौरामा दिनदहाडै मुस्लिमहरूलाई चाहिने होइन जयराम भन्नेहरू नभएपछि मारिदिने, त्यो मारेको पनि छ कति, त्यो सारा उसमा सबैले देख्ने गरिकन होइन कुल्चेर मारेको छ, छुरा हानेर मारेको छ।
राम जय राम भन् भनेर कुट्ने मार्दै
अब त्यो के अरे आदिवासीहरूलाई चाहिने तपाईँको त्यहाँको के अरे बीजेपीको नेताले चाहिँ पिसाब फेरिदिएको छ टाउकोमा होइन, मुखमा।
मुखमा
अब दलितहरूलाई त्यत्तिकै चाहिने कष्ट दिएको छ। यति साह्रो निरङ्कुश ढङ्गले होइन, नाङ्गो ढङ्गले उनीहरूले त्यो शक्ति प्रयोग गरेको पनि छ नि त, दुरुपयोग गरेको छ।
दुरुपयोग गरेको
त्यस कारण त्यहाँको जनताले ठान्यो कि ए हिन्दू राष्ट्र भनेको यस्तो पो रहेछ होइन, अब दलितहरूलाई झनै उ गर्ने। अझ इभेन यसपालिको चाहिने राम्रो के छ भने ओबिसी आफूलाई चाहिने वास्तवमा ओबिसी भनेको हिन्दू होइन, हिन्दूको चाहिने हिन्दुत्वको चाहिँ सबभन्दा बढी हिमायती जस्तो हुन्थ्यो। ती केटाहरू नै हो त्यो जुन चाहिँ के अरे बोल बम बोल बम भनेर त्यो काँवर धुनेहरू होइन, यत्रो खालको ब्रेन वास गरेको थियो। सबभन्दा ठुलो पपुलेसन भारतको भनेको ओबिसीहरू होइन, अन्य पिछडा वर्ग भन्छ नि, अन्य पिछडा वर्ग, तिनीहरू 50% भन्दा बढी जनसङ्ख्या छ। उनीहरू सबैमा दिमागमा चाहिँ त्यो हिन्दुत्व ले चाहिँ क्याप्चर थियो। तर यसपालि चाहिँ उनीहरू त्यहाँबाट मुक्त भए। ओबिसीहरूमा चाहिँ धेरै ठुलो जागरण आयो र उनीहरूले चाहिँ नि बीजेपीको एगेन्स्टमा भोट दिए।
राहुल गान्धीले धेरै नै मेहनत गर्नु
राहुल गान्धीले धेरै मेरो राहुल गान्धीले ठाडै चाहिँ यो जातीय जुन समस्या छ, यो हिन्दू राज्यसँग हिन्दूसँग जोडिएको, उसले हिन्दुत्वको नारा दियो भने उसले हिन्दूभित्रको चाहिँ जातीय भेदभावको नारा दियो। त्यसकारण हिन्दू भनेको जातीय भेदभाव हो, जातीय व्यवस्थाबाट खतम गर्नुको लागि हामी जो कमजोर छ उसलाई इम्पावर गर्नुपर्छ राज्यले भनेर ठ्याक्कै सबभन्दा ठुलो त्यहाँको एजेन्डा भनेको हिन्दू होइन, हिन्दू भर्सेस यो जातीय पहिचान भनौँ न, पहिचान र समावेशिता, उनीहरूको रिजर्भेसन, हामी यहाँ पहिचान भनेको छ।
भर्सेस रिजर्भेसन।
त्यस कारण भारतमा मूल एजेन्डा भनेकै जातीय पहिचान भर्सस हिन्दुत्व त्यो भएको। अब नेपालमा पनि हाम्रो के छ भने अब हेर्दै हेर्दै आउँदाखेरि अहिले चाहिँ नि होइन आदिवासी जनजातिहरू अलपत्र परिरहेको छ, दलितहरू अलपत्र छ नेपालमा राजनीतिक शक्तिबाट होइन, त्यस्तै इभेन खसहरू अलपत्र छ, तल चाहिँ नि तराईमा चाहिँ ओबिसीहरू अलपत्र छ। त्यस कारण यो भारतको चुनावले चाहिँ त्यसको प्रभाव चाहिँ नेपालमा पनि किन पर्छ भन्दाखेरि अब दलितहरूमा पनि अब एक प्रकारको अलिकति साहस बढ्छ नेपालको दलितहरूमा पनि, नेपालको आदिवासी जनजातिहरूमा पनि अलिकति सशक्त शक्ति बढ्छ र ओबिसी, नेपालका ओबिसी र साथसाथै यो खस समुदाय पनि अलिकति भारतबाट चाहिने जुन नत्र भारतको चाहिँ हिन्दुत्वको यति ठुलो शक्तिले यहाँ नेपाललाई दबाब दिइरहेको थियो, अब त्यो दबाबबाट मुक्त भएको हुनाले उनीहरूले आफ्नो एउटा स्वाभिमानमा नेपालमा पनि अब लोकतन्त्रलाई चाहिँ अगाडि बढाउन, समावेशी लोकतन्त्र अगाडि बढाउनलाई यसले धेरै ठुलो साथ दिन्छ होला।
अब यो अन्तिममा नि डाक्टर साहब, भारतको जुन चुनावबाट हिन्दू राज्यको हिन्दू अतिवादको जुन खालको उत्माद थियो अनि जुन खालको दुरुपयोग गरेर मान्छेमाथि जुन खालको दमन र शोषण गर्न त्यहाँ अत्याचार गर्न सुरु गरिएको थियो, नेपालमा लगभग लगभग त्यो सुरु भएको थियो। तराईतिर त्यो त आन्दोलन सान्दोलन विभिन्न कुरा त्यो हरेक कुरा हुँदै थियो, जनकपुरदेखि लिएर हरेक कुरा भयो होइन।
इभन मुस्लिमलाई गोलु के भन्छ गोरुको मासु खा भनेर गोली हानेर मारियो वीरगन्जमा होइन।
हो, धेरै धेरै नेपालमा पनि त्यहाँ
ती धेरै कुराहरू छन्। भनिसकेपछि दङ्गा सुरु गर्नको निम्ति आरएसएसले पुरा ग्राइन्डिजन गरिराखेको थियो।
दङ्गा सुरु गर्नु खोजेको थियो।
भनिसकेपछि अब त्यो जुन खालको आरएसएसको बल, बीजेपीको बल, मोदी सरकारको बल पाएर नेपालमा जुन गतिविधि नेपालको हिन्दू अतिवादीले गरिराखेको छ, अब त्यो कम हुन्छ डाक्टर साहब?
अब चाहिँ के छ भने आरएसएसले अब उनीहरूको पुरानो जुन अतिवादी जुन नीति छ त्यसमा उनीहरूले पुनर्मूल्याङ्कन गर्छ। अब उनीहरूको नीति चेन्ज हुन्छ। अब आरएसएसले त्यो अतिवादी भन्दा पनि अब चाहिँ हिन्दूको अतिवादी भन्दा पनि अब मैले के देखिरहेको छु, जस्तो बुद्धिस्टहरूलाई साथ लिने, किनभने यो अहिले भारतमा के हो भन्दाखेरि पिछडा वर्गमा चाहिँ बुद्धिस्टको आन्दोलन बढ्यो है, यो दलितहरूमा पनि आम्बेडकरको आन्दोलन बढेको छ। फ्याक्टर त्यो हो कि अहिले हिन्दू यो जुन चाहिँ बीजेपीको भोटको एगेन्स्टमा जानेहरू चाहिँ त्यसले धेरै ठुलो प्रचार गर्यो। पिछडा वर्गमा बुद्धिस्टको धेरै बढेको सम्राट अशोकको प्रभावले अथवा दलितहरूमा चाहिँ आम्बेडकरको प्रभाव छ होइन। अब यसपालि चाहिँ त्यो जुन चाहिँ पहिले पहिले त्यति साह्रो चर्चामा आएको, गाउँ गाउँमा अहिले चाहिँ नि यो धर्मनिरपेक्षता पक्षधर अथवा बुद्धिज्मका पक्षधर जस्तै महाराज उस के अरे हाम्रो फुले होइन, आम्बेडकर, पेरियार, त्यस्तै अब उत्तर प्रदेश र बिहारतिर होइन ठुल्ठुला जगदीप बाबु भन्नेहरू होइन, यस्ता यस्ता धेरै व्यक्तित्वहरूको चाहिँ नि अहिले बखान हुन थाल्यो, त्यसको चर्चा हुन थाल्यो। र ओबिसीले चाहिँ नि हाम्रो आइडेन्टिटी, हाम्रो पहिचान चाहिँ त्यो रामको उसमा काबर धोएर होइन बोलबम हनुमान बनेर दौड्ने, पानी बोकेर चाहिँ नि दौड्ने त्यसमा होइन रहेछ। हाम्रो चाहिँ खास पहिचान चाहिँ हाम्रो डिग्निटी अथवा हाम्रो स्वाभिमान भनेको त यो अशोक र बुद्धकोमा रहेछ होइन, अथवा यतातिर चाहिँ आम्बेडकर र फुलेकोमा रहेछ, अथवा अरू पेरियार र जगदीप बाबुहरूकोमा रहेछ भन्ने कुरा सयौँ त्यो भगत सिंहको जस्तो होइन, तिनीहरूलाई चाहिँ आदर्श, तिनीहरूको आदर्शलाई चाहिँ पक्रेर अहिले चाहिँ नि हिन्दुत्व छोड्दै गएको छ। हिन्दूमा चाहिँ के छ भन्दाखेरि मन्दिर बनायो, बाहुनलाई चाहिँ त्यहाँ होइन, बाहुनहरू चाहिँ त्यहाँ पुजारी बन्ने, उनीहरूको मोनोपोली, त्यो पैसा सबै उनीहरूले त्यहाँ चढाएको पैसा खाने, त्यो कुराहरू बुझ्न थाल्यो अहिले। त्यस कारण अब चाहिँ नि आरएसएसले चाहिँ नि अब कसरी अब उनीहरू त ब्रेन वास गर्ने खालको त्यस्तो नीति ल्याउने नि उनीहरूले खेल्ने होइन। अब उनीहरूले के गर्न थाल्यो भने अब बुद्धिस्टसँग पनि मिल्नुपर्छ भनेर अलिकति बुद्धिस्टप्रति सफ्ट भएर आइरहेको देखिन्छ उनीहरू। जस्तो उनीहरू हाम्रो लुम्बिनीमा चाहिँ उनीहरूको धेरै अहिले आक्रमण छ होइन, भारतको आरएसएस हो त्यो। कहिले रामग्रामको कुरामा ल्याएछ, कहिले चाहिँ मुरारी बापुको रामकथा वचन गर्न ल्याएको छ। उनीहरूले के छ भने नेपालको लुम्बिनीमा चाहिँ उनीहरूले त्यो गरेर बुद्धिस्टसँग धेरै नजिक हुने होइन। त्यो गरेपछि यो जुन चाहिँ ओबिसी भनेको बुद्धिस्ट, भोलि चाहिँ बुद्धिस्ट पपुलेसनमा जाने हो, त्यसलाई रोक्नको लागि अथवा त्योसँग सहकार्य गरेर उनीहरूको आफू फेरि ल्याउनलाई अब आरएसएसको चाहिँ म अलिकति देखिरहेको अहिले सूक्ष्म रूपमा चाहिँ उनीहरू पोलिसी चेन्ज गर्दैछ। उनीहरूले चाहिँ बुद्धिस्टहरूसँग चाहिँ नि एउटा सहकार्य गर्ने अथवा हामी पनि सँगै हो, एउटै हो भनेर।
उनीहरूले के गर्ने भन्दाखेरि
तर त्यो चाहिँ के छ भन्दाखेरि भेडाको भेषमा बाँसो भएर बाँसोहरू चाहिँ भेडाको भेष लगाएर आएकाहरू हुन्, बुद्धिस्टले पट्याउने कुरा चाहिँ हुँदैन थियो। उनीहरूलाई एक दिन फेरि उनीहरूले यो झुट हो उनीहरूको आरएसएसको है, हिन्दूहरूको चाहिँ चाल हो। त्यस कारण चाहिँ बीजेपी अब के हुन्छ, बीजेपीलाई कसरी गर्छ भन्दाखेरि अब त्यो चाहिँ आरएसएसले केही अहिले तुरन्तै भन्न सकिँदैन। आरएसएसभित्र उनीहरूले किनभने उनीहरूले डिजाइन गर्छ। अब मोदीलाई चाहिँ नि सायद हटाउँछ होला उनीहरूले। अब मोदी चाहिँ अब मोदीबाट धेरै कुराहरू
फेरि मोदीको यो 2025मा मोदीको ठ्याक्कै 75 वर्ष हुने रहेछ।
75 वर्ष भने अनेक किसिमका छ।
75 वर्ष परिसकेपछि
अब मोदीबाट चाहिँ उनीहरूले मोदीबाट जुन किसिमको आरएसएसको एजेन्डालाई होइन अगाडि बढाएको थियो, हिन्दू राष्ट्र बनाउने एजेन्डा, अब मोदी त मोदीले बोलेको कसैले पट्याउँदैन। अब मोदीले चाहिँ त्यो प्रधानमन्त्री भए तापनि ऊ चाहिँ अब अरू पार्टीहरूको होइन, किन उसको आफ्नै बल त छैन। उसले त बैशाखी भनौँ न, अब स्पेसली अब यो तेलुगु र नीतिश बिहारको चिफ मिनिस्टर र तेलङ्गानाको के अरे त्यो आन्ध्र प्रदेशको चिफ मिनिस्टर यी दुई चन्द्रबाबु नायडू र नीतिश, अब उहाँ उनीहरूको कस्तो खालको, तर उनीहरूको अहिलेसम्म देख्दाखेरि बीजेपीको जुन चाहिँ कुरा भन्दा उल्टो छ उनीहरू होइन।
लङ्गाडी बनेर हिँड्नु पर्यो। नीतिश, चन्द्रबाबु नाइडु, नीतिश कुमार,
उनीहरू चाहिँ उनीहरूले अहिलेसम्म लिएको नीतिहरू
चन्द्रबाबु नाइडु त अब मुस्लिमको नेता भन्छन् होइन।
त्यस्तै अब नीतिशले त त्यहाँ जातीय जनसङ्ख्या नै गराएको हो होइन, उसले त्यसमा गर्व गर्छ, बिहारमै हमने किया भन्थ्यो, दलितको यति सङ्ख्या, आदिवासी यति सङ्ख्या, यादव यति सङ्ख्या भनेर सबै जनता जनगणना लिएको हो उसले होइन। तर ऊ त्यो सबै छोडेर फेरि बीजेपीको साथमा लाग्दाखेरि ऊ पनि अनपपुलर भएर जान्छ। उनीहरूले आफ्नो अब कसरी मोदीले आफ्नो सरकार चलाउन सक्छ,
अन्डरमा राखेर बार्गेनिङ गरेर।
त्यो सत्ता मात्र चलाउने मात्र हुन्छ कि। अब चाहिँ उनीहरूको त्यो हिन्दूको एजेन्डा त अब जाँदैन, खालि सत्ता बचाउने मात्र। अब सत्ता बचाउनेमै उनीहरूको सम्पूर्ण इनर्जी जान्छ। त्यसको उसले फेरि यता नेपालमा हिन्दू राज्य बनाउने, यता सारा ठाउँमा हिन्दूको कुरा, हिन्दूको एजेन्डा सकियो। अब त्यो आरएसएसले आफ्नो ढङ्गले एउटा गैर सरकारी संस्थाहरूबाट चलिरहेको हुन्छ।
अब यो नेपालको मैले सोधेको प्रश्न चाहिँ के छ डाक्टर साहब, नेपालको अतिवाद, हिन्दू अतिवादीले जो भनिराखेको थियो नि हामी राजा ल्याउँछौँ है, राजतन्त्र ल्याउँछौँ, त्यहाँबाट हिन्दू राज्य ल्याउँछौँ भनेर जुन खालको उनीहरूको फाइफुट्टी थियो नि, उनीहरूको पनि त्यो एकदम सफ्ट भएर गयो जस्तो देखिन्छ क्या फेसबुकमा,
होइन, उनीहरूको सक्यो, किन उनीहरूको यहाँ नेपालका जुन हिन्दूवादीहरूको आफ्नै खुट्टामा टेकेको हो, आफ्नै खुट्टामा टेकेको शक्ति होइन, होइन।
त्यो सामाजिक सञ्जालमा त्यस्तो देखिन्छ कि
अलिअलि राजाले पैसा अलिअलि राखेर केही राजनीतिक नेताहरूलाई अलिकति चलायमान गरेको होला, तर अरू चाहिँ नि यो जुन हिन्दूवादी सङ्घ संस्थाहरू सबै चाहिँ तलबाट पोषित हो कि आरएसएसबाट पोषित हो यिनीहरू, होइन। आरएसएसको एजेन्ट्सहरू। अब त्यो आरएसएसको एजेन्ट त्यहाँ भारतमै उसको कमजोर, उसको अब ऊ कमजोर भएपछि यहाँ फेरि चलाइरहनु, मूल नै कमजोर भएपछि यहाँ फेरि आधार पनि छैन।
मूल नै कमजोर भएपछि
अब भारतमै गर्न सक्दैन भने यहाँ आएर के गर्न सक्ने, होइन। त्यस कारण चाहिँ त्यो सम्भव छैन। अब नेपालमा पनि उनीहरू अब करिब करिब पछि पर्दै जान्छ, होइन।
इलाममा त झन् पछि पऱ्यो होइन।
होइन, इलाम त यो पहिचानवादीहरूको एउटा टेस्टिङ ग्राउन्ड हो नेपाल।
होइन, हिन्दूहरूको पनि त राप्रपाको पनि धेरै
ए त्यो त करिब करिब अब त्यो उनै जफत भयो नि त उनीहरूको, होइन, डिपोजिटै जफत भयो नि त।
डिपोजिट
त्यस कारण नेपालमा अब हिन्दू राज्य राजा फर्कने भन्ने कुराहरू
भारतमा नि भएन, नेपालमा नि भएन।
मुख्य भारतको कारणले गर्दाखेरि यिनीहरूको टाइफाइ यहाँ भएको हो, होइन, चुरीफुरी बढेको हो। किनभने त्यहाँबाट पुस हुन्छ नि, त्यहाँबाट परिचालन हुने हो, होइन। अब त्यहाँ नै सकेपछि उनीहरू यहाँ मात्र आएर के मतलबै छैन नि। मुख्य तिनीहरूले गर्नु खोजेको भारतलाई हिन्दू राष्ट्र बनाउनलाई, नेपाललाई हिन्दू राष्ट्र बनाउनु खोजेको हो। भारतमा त्यो ल्याउनलाई लेखेर नेपालमा चाहिँ छ भनेर देखाउनलाई नेपालमा सबभन्दा ठुलो नेपालबाट उ भएको भनेको यही हाम्रो संविधान घोषणा नै हो कि। हाम्रो संविधान नै सबभन्दा ठुलो उनीहरूको लागि चाहिँ नि हतियार, के भने उनीहरूको लागि ठुलो क्षेप्यास्त्र हो कि। अब भारतको संविधान पनि त्यही हो, संविधानले नै उनीहरूलाई रोकेको थियो, नेपालको पनि संविधानले उनीहरूलाई रोकेको छ। अब हुन त अहिले अब नेपालमा पनि अहिले अब कङ्ग्रेस र एमालेका ब्राह्मणहरू छन्, त्यहाँ पनि अलिअलि जतिसुकै भए पनि भित्रभित्र चाल्नेहरू।
तर नेपाली काङ्ग्रेसको बाहुन होस्, एमालेको बाहुन होस्, माओवादीको जहाँसुकैको बाहुन होस्, ठुलो पाठ सिक्नु पऱ्यो भारतबाट।
तर अब फेरि उनीहरूले यहाँ चाहिँ नि हिन्दू राज्यको कुरा गर्न थाल्यो एमाले र कङ्ग्रेसभित्रका बाहुनहरूले भने उनीहरूले नराम्रो होइन।
जस्तो भारत हुन्छ
अब त यहाँ नेपालमा पहिचानवादीहरूले चाहिँ अगाडि ल्याउनुपर्छ, आउनुपर्छ, आउने सम्भावना छ अब। किन भारतमा त्यत्रो देखिहाल्यो नि त। खालि अब पहिचानवादीमा पनि अलिकति सङ्गठनहरू होइन मजबुत बनाउनु, एघार बनाउनु, खालि जनजाति मात्र होइन कि त्यहाँभित्र दलित पनि, ओबिसी पनि, खसहरू पनि एउटा सलिडारिटी होइन, एउटा मोर्चाबन्दी भएर अगाडि जो पनि यो ब्राह्मणवादी राजनीति चाहिँ परास्त हुन्छ।
एकाकार भएर। हवस् डाक्टर साहब, धन्यवाद।
हस्, धन्यवाद।